नमस्कार दर्शकबिन, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, Arsamitra road, Kalimpong,
Webel Computer Training Center, 10th and Half Mile, near Dr. Malik Nursing Home, Kalimpong.
अनि जनता अप्टिकल्स, अम्देन रोड, कालिम्पोङ।
गोरामुमो केन्द्रीय समितिको बैठक कालेबुङमा सम्पन्न। छैटौं अनुसूचीकै माध्यमद्वारा मात्र गोर्खाल्यान्ड सम्भव रहेको अध्यक्ष मन घिसिङको मन्तव्य। यता लालीगुराँस समूहले गरे नोभेम्बर क्रान्तिको शतवार्षिकी पालन गर्दै सहरमा व्यापक पोस्टरिङ। अनि युनाइटेड भेटरन्स कालेबुङको आयोजनामा सम्पन्न भएको 3 दिवसीय फुटबल खेलको आज फाइनल खेल सम्पन्न। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको बैठक आज कालेबुङमा सम्पन्न भएको छ। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोरामुमोको मुद्दा छैटौं अनुसूची नै रहेको अध्यक्ष मन घिसिङले प्रकाश पारेका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको आज एक सभा कालेबुङको एउटा होटलमा सम्पन्न भएको छ। उक्त सभामा भाग लिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय समितिका सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। उनीहरूको साथमा कालेबुङ अनि वरिपरिका क्षेत्रबाट गोरामुमो समर्थकहरू होटल परिसरमा व्यापक रूपमा उपस्थित बनेका थिए। सभापछि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले उक्त समर्थकहरूलाई सम्बोधन पनि गरेका थिए। उनले आफ्नो सम्बोधनमा कालेबुङ आउनेको बारे प्रकाश पार्दै आफू भर्खरै शहीद बनेको स्वर्गीय वरुण भुजेलको घरमा जाने अनि सम्पूर्ण समर्थकहरूलाई पनि आफूसँगै जाने अपिल गरेका थिए।
म चाहिँ अब चाहिँ यहाँ जुन चाहिँ शहीद हुनुभएको छ भुजेल दाजु, त्यहाँ जानुपर्ने हो र त्यसले गर्दाखेरि हामी सबैजना चाहिँ इस्ट मेन रोड हो उहाँको एरिया चाहिँ, सबैजना चाहिँ आफ्नो आफ्नो गाडीमा बसिदिने एउटा अनुरोध मेरोबाट। त्यहाँ गएर एउटा उहाँ शहीद हुनुभएको छ, जुन चाहिँ गोर्खाल्यान्डको लागि शहीद हुनुभएको छ, उहाँको घर जाने, उहाँको परिवारलाई भेट्ने मेरो सोच राखेर आएको छु म। यसले गर्दा तपाईँहरू सबैजना गाडीमा बसिदिएर यस इस्ट मेन रोड त्यो पाखा चाहिँ हामी सबैजना जाइदिउँ ल, सबैजना ल।
यसरी बैठकपछि पत्रकारहरूसँग बात गर्दै अध्यक्ष मन घिसिङले आगामी 21 डिसेम्बरको दिन पिन्टल भिलेजमा हुन गइरहेको द्विपक्षीय वार्तामा के कस्तो कुराहरू आफ्नो पार्टीबाट राख्न पर्ने सो विषयमा चर्चा गर्न नै आजको सभा आयोजना गरिएको बताएका छन्।
एउटा रिजन के थियो भने म आउनुको लागि चाहिँ यहाँ चाहिँ अलिकति एउटा सेन्ट्रल कमिटीको मिटिङ, एक्चुली अहिले चाहिँ एउटा सेन्ट्रल कमिटीको मिटिङ चाहिँ प्रायः दार्जिलिङमा चाहिँ हुन्थ्यो अहिलेसम्म चाहिँ। सो यसचोटि चाहिँ कालिम्पोङमा एउटा सोच बनाएको थिएँ मैले, यसले गर्दाखेरि आएको थिएँ। तर मैले जुन चाहिँ पब्लिक जुन चाहिँ देखेँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ छोडेर मिरिक अरू अन्य तराईबाट पनि आएको छ। अब यसमा के प्रमाण हुन्छ, के चाहिँ मैले देख्नमा पाएँ भन्दाखेरि चाहिँ कालिम्पोङवासीहरूलाई चाहिँ हामी पनि एकदमै आफ्नै गोर्खे सन्तान, आफ्नै दाजुभाइ दिदीबहिनी यही एकदमै यो मनले नै मान्छौँ भन्ने यो पनि प्रमाण भयो। मैले बोलाएकै होइन यो क्राउड। अन्त यसले गर्दाखेरि खुसीको दिन हो। कालिम्पोङवासीहरूसँग पनि यहाँको लोकल जति पनि छ जनताहरूसँग एउटा इन्टरेक्ट गर्ने मौका पनि पाएँ यो सेन्ट्रल कमिटीको मिटिङ भएको। अब सेन्ट्रल मिटिङको कमिटी के छ भने राखेको उद्देश्य के थियो भने 21 तारिक जुन चाहिँ तपाईँहरूलाई त थाहै छ एउटा बाइपार्टाइट टक हुँदैछ, नाभा भएको हो। त्यसको बाद उत्तर कन्यामा हुँदै हुँदै गर्दाखेरि यसपालि 21st पिन्टेल भिलेजमा राखिएको छ। त्यसले गर्दाखेरि अब त्यो दिन पनि कम्ती हुँदै गयो, अब आउँदो दिन सायद एक हप्ता जति छ होला। त्यसले गर्दाखेरि सेन्ट्रल कमिटी एउटा इमर्जेन्सी मिटिङै भनौँ यसलाई, एउटा इमर्जेन्सी मिटिङ हामी राख्यौँ। अन्त यसले गर्दा 21 तारिक चाहिँ हामी जेएनएलए पार्टीबाट चाहिँ के के राख्नुपर्ने, के के प्रस्ताव राख्नुपर्ने त्यसमा निकै निकै बेरसम्म चर्चा भएको छ। हो। अन्त यसले गर्दाखेरि राम्रै हुन्छ आउँदो दिनहरूमा पनि, होइन, एउटा पोजिटिभ वेले अगाडि बढेको छ। जेएनएलए पार्टीले जुन चाहिँ काम गर्दैछ, अब पब्लिक पनि त्यसरी आउँदैछ, जुट्दैछ, आएको छ। दार्जिलिङमा त्यत्तिकै भिडभाड त्यस्तै छ। सायद हामीले राम्रोसँग उहाँहरूलाई पनि बुझाउनु पर्यो भने पहाडको लागि हामीले एउटा कुनै चिज सठिक चिज एउटा हामीले राम्रो काम गर्नु सक्यो भने अवश्य जनताले बुझ्छ भन्ने आशा पनि लिएर, तर कालिम्पोङ आज आउनु पाएँ, जनताहरूसँग कम भए पनि अलिकति भए पनि रियाक्ट गर्नु पाएँ, इन्टरेक्ट गर्नु पाएँ, त्यसमा पनि म एकदमै खुसी छु।
हजुर, 21 हुन्छ कि?
21 चाहिँ अहिले नै खुलासा त गर्नु मिल्दैन, तर चर्चा चाहिँ भयो। अब त्यो विषयमा चर्चा भयो, के कसो भयो, अब त्यसमा अलिकति होमवर्क गरिन्छ पार्टीमा, होइन। मोटामोटी सेन्ट्रल कमिटीको एउटा डिसिजन ल्याएको छ, एउटा कमन एउटा डिसिजन आएको छ। त्यसमा अब आउँदो दिनमा अब के कसो हुन्छ म बसेर गरेको हुन्छु त्यसलाई तयारी।
अनि तपाईँहरू कतिजनाको प्रतिनिधि त्यो सभामा भाग लिने निर्णय लिएको छ?
हामी मोटामोटी अहिलेसम्म जाँदाखेरि चाहिँ 7जना छौँ यसमा। त्यो पनि छलफल गर्छु कहाँ कहाँबाट चारैपट्टि अहिलेसम्म लाँदाखेरि चाहिँ चारैपट्टि मिलाएर लाँदैछु मैले। जति पनि हाम्रो कर्मठ सदस्यहरू छ, खटेको सदस्यहरू छ, होइन, समष्टिको कन्भेनरहरू छ, प्रायः उहाँहरूलाई लिएर गएको छु। यसपालि पनि त्यस्तै प्रकारले मिलाएर म लगेको हुन्छु।
उनले पत्रकारहरूसँग बात गर्दै विगत 105 दिनको बन्द अनि लगातार गरिएको आन्दोलनपछि पनि गोर्खाल्यान्ड सम्भव नभएपछि आफूले जनताले अब धेरै दुःख पाउनु हुँदैन भनेर नै राज्यको मुख्यमन्त्रीलाई पत्राचार गरेको कुरा खुलासा गरेका छन्। उनले उक्त समय आन्दोलनको अवधिमा आफू पनि सडकमा नै ओर्लिएर आन्दोलन गरेको अनि यस अवधिमा दिल्लीमा गएर केन्द्र सरकारको मनासाय के कस्तो छ त्यसबारे बुझ्न पनि त्यहाँ बसेको बताएका छन्।
गोर्खाल्यान्डको कुरा छ, हरियो झन्डा जन्मेको कुरा गोर्खाल्यान्डको लागि नै हो, होइन। गोर्खाल्यान्ड शब्द आपाकै मुखबाटै यो पवित्र शब्द निस्किएको, अब त्यसलाई कसैले त्यो नमान्दा मिल्दैन त्यो। अन्त यसले गर्दाखेरि के हो भने यो विगतको दिनमा जुन चाहिँ पनि 105 दिन भयो त्यो आन्दोलनमा म स्वयमै थिएँ, म पनि त्यो सडकमा उत्रेकै थिएँ, सडकमै थिएँ म त्यो टाइम पनि। तर त्यो टाइममा के थियो भने कुरा कसैले अब यस्तो थियो, एउटा जुन जनआन्दोलन जस्तो भएर गएको थियो यो। एक्चुली म जनआन्दोलनलाई चाहिँ समर्थन गरेर जेएनएल पार्टीको अध्यक्षको हैसियतबाट यो जनआन्दोलनलाई चाहिँ म समर्थन गर्छु भनेर चाहिँ अगाडि निस्केर गएको थिएँ। अन्त गर्दा गर्दाखेरि के भयो भने त्यसमा अब 104-5 दिन दुःख मात्रै पायो, के भयो दिल्लीको तपाईँलाई थाहै छ कुराहरू, अस्ति पनि मैले कुरा राखिदिएँ। दिल्लीमा जति पनि भयो मेरो पनि इच्छा थियो, म पनि सिन्सियरली निस्केको गर्दाखेरि ठिकै छ के छ अब हुन्छ हुँदैन, अब होला जस्तो पनि भन्छ नेताहरूले, मोदीले सिधै भाषणबाट पनि दिन्छ, गोर्खाल्यान्ड भन्छ कसैले, अब किसिम भयो अब त्यहाँ ठिकै छ म पनि स्वयं दिल्ली गएर बुझ्छु, आफ्नै कानले सुनौँ न त भन्ने प्रकारले गएर म पनि 10-15 दिन त दिल्ली क्याम्प लगाएर बसेकै हो म। नेताहरूको भिडभाड थियो, बहुत थियो, सबैजना तँ छोड कि मै छोड्छु होला सायद, कसले गोर्खाल्यान्ड ल्याउँछु, तँ छोड म ल्याउँछु, त्यस्तो भन्ने भिडभाड थियो। सबैले अब स्पष्ट रूपमा के भयो भने त्यो समयमा अब सत्य कुरा त्यही थियो अब मैले बुझेकोमा चाहिँ।
दिल्लीले आजसम्म पनि गोर्खाल्यान्डबारे आफ्नो अडान स्पष्ट नपारेकोमा उनले आपत्ति जनाएका छन्। केन्द्र सरकारले गोर्खाल्यान्ड हुँदैन पनि भनेका छैनन्, तर गोर्खाल्यान्ड हुन्छ भनेर पनि भनिरहेका छैनन्। यसरी केन्द्रको दोधारे नीतिले गर्दा आज पहाड अनि गोर्खा जनताले समस्या भोगिरहेको कारण नै आफूहरू फेरि अघि आएर राज्यसँग वार्ता गर्न परिरहेको बताएका छन्।
अब हामीले प्रश्न के थियो भने तिमी गोर्खाल्यान्डको कुरा गर्छौ, गोर्खाको सपना मेरो सपना छ भने ठिकै छ, राम्रो कुरा हो, तर यसपालि चाहिँ स्पष्ट पार्नु नि त भन्ने थियो नि त विचार। गोर्खाल्यान्ड तिमी दिन्छौ या दिँदैनौ, यस र नोमा थियो नि त कुरा चाहिँ, तर त्यो मान्दै मान्दैन भन्नु, बिट्विन the लाइनको मात्रै कुरा छ। सो त्यसले गर्दाखेरि अलिकति भाषा बुझिन्छ, उहाँहरू नमानेको, यसमा उहाँहरू रेडी छैन रहेछ अहिले भन्दा त्यो स्पष्ट सबै बुझेर दिल्लीको म फर्केर आएँ। फर्केर आएको गरेर एउटा चिठी मैले तपाईँलाई थाहा छ एउटा पत्र लेखेको थिएँ, एउटा पिस एन्ड नर्मल चाहिँ, किनकि अब पब्लिकले दुःख पाउनुसम्म पाइसकेको थियो, ठिकै छ, तर मलाई त्यो पनि थाहा भयो अब रिजल्ट पनि दिनु नसक्ने भयो अवस्था। कोलकाताको त स्टेट क्लियर छ, स्टेटमेन्ट क्लियर छ, दिल्लीको पनि क्लियर हुँदाखेरि अब उसो चाहिँ जनताले दुःख पाउनु हुँदैन भन्ने मेरो स्वयं सोच विचार हो यो, किनकि रिजल्ट हामीले दिनु सक्दैन भन्ने। यसले गर्दा कसरी चाहिँ यो ब्रेक गर्नुपर्ने भन्दाखेरि चाहिँ मैले चिठी लेखेर पिस एन्ड नर्मल चाहिँ एउटा स्टोरको लागि, त्यसले गर्दा रेस्टोर हुनुपर्छ भन्दाखेरि एउटा स्वयं चिफ मिनिस्टरले पनि त्यसलाई एक्नोलेज गरेको थियो। यसले गर्दा त्यो पनि राम्रै भयो, किनकि रिजल्ट कुनै पनि नेताले दिनु सक्दैन थियो। कसैले भन्थ्यो 100 दिन पुगाएर 100 दिन किन नहोस्, एक वर्ष नै त्यो स्ट्राइक तन्काएर लगेको पनि कुनै नेताले त्यो स्ट्राइक तन्काएर लाँदाखेरि गोर्खाल्यान्ड त्यो रिजल्ट दिनु सक्छ भन्ने चाहिँ म एकदमै कन्फिडेन्ट नै थिएँ। कसैले आउँदो दिनमा फेरि त्यसै भन्छ भने समर्थन छ, पहिला अब सबै नेताहरूले अगाडि आउनुपर्छ, मैले भने जनता बेसी नउफ्रिनु अब भन्छु, मेरो सुझाव चाहिँ।
उनलाई पत्रकारहरूले सोधेको एक प्रश्नमा आफूहरूको मुद्दा छैटौं अनुसूची नै रहेको बताएका छन्।
अहिलेको वर्तमान परिस्थितिमा गोर्खाल्यान्ड सम्भव नभएको कारण छैटौं अनुसूचीको माध्यमद्वारा नै गोर्खाल्यान्ड सम्भव रहेको उनले थप बताएका छन्।
त्यस्तो म के भन्नु सक्दिनँ अहिले, it's too early होइन। कुरा चल्दैछ, वार्ता हुँदैछ, मैले अघि नै भने 3-4 वटा त भयो, आउँदो दिनमा अझै हुन्छ होला सायद यो जुन चाहिँ टक चल्दैछ बाइपार्टाइट टक। तर जेएनएलएफको चाहिँ त्यही हो, पहिलादेखिकै इस्यु त्यही नै हो। अब कन्फ्युज हुन्छ होला, गोर्खाल्यान्डको त अघि कुरा गरिदिइहालेँ, जन्मेको कुरा गरिदिइहालेँ, तर के छ हामी केसमा विश्वास राखेको छौँ भने सिक्स सेड्युलको मार्फत चाहिँ गोर्खाल्यान्ड हुन्छ भन्ने चाहिँ एउटा हाम्रो विश्वास हो। अब त्यसमा अरू रिसाउनु भएन फेरि, एउटा त हाम्रो विश्वास, एउटा बिलिफ हो नि त, बिलिफ त गर्नुपर्छ। 105 दिनको नि भयो नि त, यो स्ट्राइक भयो होइन, 105 दिन गर्दा यसपालि त मोटामोटी जनताले स्पष्ट रूपमा पनि थाहा पाए जस्तो लाग्छ मलाई। गर्दाखेरि डाइरेक्ट चाहिँ हुँदैन रहेछ, दिल्लीले डाइरेक्ट दिँदैन रहेछ, हुँदैन रहेछ जस्तो नेताले फुकिन्छ नि त यहाँ किसिमको।
गोर्खाल्यान्ड हुँदैन भनेर।
अब कस्तो अब नेताको त कमी छैन यहाँ पाहाडमा, तर डाइरेक्ट हुँदैन रहेछ भन्दा हाम्रो बिलिफ एउटा के छ भने चाहिँ शिक्षकको मार्फत चाहिँ गोर्खाल्यान्ड हुन्छ भन्ने त्यो चाहिँ हाम्रो सोच विचार हो। अब
हजुर, अहिले यो बिचमा फेरि
भनेपछि त्यही मुद्दालाई तपाईँहरूले अगाडि बढाउनुहुन्छ अहिले पनि?
हाम्रो त मुद्दा नै सिक्स सेड्युल, सिक्स सेड्युलको मार्फत गोर्खाल्यान्ड।
हजुर।
भनेपछि तर फेरि अहिले बिचमा एउटा दार्जिलिङ हिल काउन्सिलको कुरा हुँदैछ नि, डेभलपमेन्ट काउन्सिल
दार्जिलिङ हिल डेभलपमेन्ट काउन्सिलको तपाईँलाई चेयरम्यान बनायो भनेर मतलब क्याबिनेटले पास गरेको हल्ला छ, साँच्चै नै हो?
त्यसमा चाहिँ म बेसी कमेन्ट गर्नु सक्दैन कि, त्यो चाहिँ हजुर थाहा छ,
तपाईँले सङ्केत पाउनु भएको छ, खबर पाउनु भएको छ?
सङ्केतको कुरा होइन यहाँ कि एउटा चाहिँ सोसियल मिडियामा सायद आएको थियो होला, फेसबुकतिर कसैले पोस्ट गरिदिएको रहेछ क्या एक्चुली, त्यसरी मिल्दैन क्या। मैले अब यसमा कुनै कमेन्ट पनि गर्नु मिल्दैन। अब अफिसियल एउटा कुनै सरकारले केही स्टेट गभर्मेन्टले केही दिँदैछ भने त्यसको लागि एउटा ग्याजेट नोटिफिकेसन आउनुपर्छ मेरोमा,
हजुर हजुर।
होइन? त्यो आएर मात्रै म के आन्सर गर्नु सक्छु तपाईँलाई, त्यसको अगाडि त के विषयमा त केही एउटा कमेन्टै गर्नै मिल्दैन।
यसरी नै पत्रकारहरूसित बात गर्दै अध्यक्ष मोहन घिसिङले जनतालाई छैटौं अनुसूचीबारे बुझाउन चाँडै पहाडका विभिन्न ठाउँहरूमा जनसभाको आयोजना गरिने बताएका छन् भने आगामी 6 डिसेम्बरको दिन दार्जिलिङमा विराट जनसभा गर्ने पनि बताएका छन्।
के गर्नुहुन्छ तपाईँले? गाउँ गाउँ जानुहुन्छ, साधारण ग्रासरुटमा कसरी जानुहुन्छ?
हामीले के गर्दैछौँ, सुरु पनि गरिसकेको छ कि यो अवेरनेस के यो सिक्स सेड्युलको जति पनि छ पहिलाको टाइममा पनि हो, तपाईँले भनेको जस्तै हामीले राम्रोसँग पब्लिकलाई बुझाउनु सकेन होला त्यो टाइममा, सिक्स सेड्युल बुझाउनु त्यो मामुली कुरा थिएन। तर हामीले यस्तो एउटा पाम्पलेटहरू गरेर के कस्तो हुन्छ त्यस्तो प्रकारले बनाएर गाउँ बस्ती सबमा हामीले यो बाँड्दैछौँ, हामी सर्कुलेट गर्दैछौँ। एउटा साधन म पछि तपाईँहरूलाई पनि कपी दिन्छु के के छ यसको लाभदायक चिजहरू के के छ साधारण हिसाबमा। अब डेली सिक्स सेड्युल सबै त बुझाएर मिल्दैन, तर लाभदायक के छ कसो छ यसको अफकोर्स मोटामोटी सबै प्रोज छ, त्यति साह्रो कन पनि छैन। अब प्रोज एन्ड कन हुन्छ, प्रायः प्रोजहरू छ प्रायः गर्दाखेरि। अन्त सानसानो के के छ इस्युजहरू त्यसमा हामीले मोटामोटी रेक्टिफाई गर्नु सकिन्छ if in फ्युचर.
अहिले छोटोमा।
अहिले सिक्स सेड्युल हामीले अप्नाएर भित्राएको भए आपाले श्रीमान सुभाष घिसिङले त मरेर जाँदाखेरि त बितेर गयो, उहाँ लिएर त जानुहुन्थेन रहेछ नि त, पब्लिकको माझमा त छोडेर जानुहुन्थेछ। भित्रै सकेर फेरि गोर्खाल्यान्डको आन्दोलन सुरु गर्दा पनि त हुन्थ्यो होला। अब मूर्खताको पनि त हदै हुन्छ नि त। ल गर्दाखेरि हेरौँ शक्तिशाली हो सिक्स सेड्युल, शक्तिशाली चिज हो, हेरौँ पब्लिकले बुझ्दैछ आउँदो दिनमा, यदि पब्लिकले चाह्यो भने ठिकै छ, त्यसको अझै कुरा म अगाडि बढाउँछु। तर अब पस्केको छ, अगाडि छ, सबैलाई मैले भन्दैछु सिक्स सेड्युल राम्रो हो चिज, यसलाई विचार गर्नुहोस् भन्छ। तर मेरो यस्तो विचार पनि छैन कि जबरजस्ती मुखमा कोचार्ने विचार पनि छैन। अब खाँदै खाँदा लाँदै लाँदा कुनै के भयो भने वेल एन्ड गुड, ठिकै छ, चल्दै जान्छ, के के छ अर्को राम्रो राम्रो विचारहरू पनि अझै अगाडि राख्दैछु।
के भन्नुहुन्छ?
जोगाउनुपर्छ पब्लिकलाई, आफूले त्यो टाइममा पाहाड छोडेको कारण के एकअर्कामा मारकाट नहोस् भनेर नै हो। स्वयं मै पनि थियो त्यो टाइममा झलेर बसेको हो। त्यो समयमा पनि एकअर्कामा माझमा हामी तपाईँ हामीको सबै रेस्पोन्सिबिलिटी बन्छ, एकअर्कामा मारकाट, आफ्नै दाजुभाइलाई मारकाट गर्नु त्यो सिचुएसन क्रिएटै गर्नु हुँदैन। अब यो जिटिए छ सञ्चालनमा छ, तपाईँलाई यादै छ यो किन सञ्चालन हुन्छ। यो गर्दाखेरि यो एउटै टेम्पोररी, यो अहिले जुन चाहिँ जुनै पनि एउटा एरियामा भनौँ होइन, एउटा अशान्तिको एउटा डिस्टर्बेन्सेसको कारणले गर्दाखेरि इलेक्सन हुनु पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ पहिला आपाको समयमा पनि एउटा एज पर डिजिएससी एक्टको अनुसार उहाँलाई एडमिनिस्ट्रेटर राख्नु भएको थियो त्यो समयमा। सो अहिले पनि त्यो स्थिति भयो, डिस्टर्बेन्सेस भयो, डिस्टर्ब छ, पाहाड डिस्टर्ब छ, त्यसले गर्दा इलेक्सन पनि हुनु पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ एज पर जिटिए एक्टको प्रोभिजन प्रावधानको अनुसार चाहिँ त्यहाँ क्लज छ, त्यो क्लजमा त्यही भनिन्छ नि। यसले गर्दाखेरि चाहिँ एडमिनिस्ट्रेटर अब्लिक अर एउटा कमिटी छ, त्यसको एउटा चेयरपर्सन जुन चाहिँ अहिले हुँदैछ त्यो चल्छ for 6 months maybe, not exceeding 1 year होला, तपाईँले त्यो हेर्नु भएको छ भने। सो यस्तो छ। सो मोटामोटी यो समाधान नभइन्जेलसम्म भनेको नि हामी कोसिस गर्दैछौँ एउटा राम्रो समाधान, मैले भन्दैछु पर्मानेन्ट पोलिटिकल सल्युसन कोसिस गर्दैछौँ, राख्दैछौँ कुरा। अब आज हुन्छ भोलि हुन्छ त्यो भन्न सकिँदैन।
सरकारले तपाईँहरूको कुरालाई कतिको गम्भीरतापूर्वक लिइरहेको तपाईँलाई लाग्छ?
एकदम पोजिटिभ लिनुहुँदैछ उहाँहरूले। सुरुवातदेखि नै हो, सुरुवातदेखि नै जुन चाहिँ हामीले सबैजना, मैले भन्नु जेएनएलए पार्टीले मात्रै भन्दैन, जति पनि प्रेजेन्ट थियो त्यो टाइममा निकै थियो पोलिटिकल पार्टी जो चाहिँ उहाँहरूले पार्टिसिपेट गर्ने सबैजनाले गोर्खाल्यान्डको आवाज उठाएको, सबैजना अल पोलिटिकल पार्टी जो जो पनि छ सङ्घ संस्थाबाट गयो गएन म त्यति भन्नु सक्दिनँ, तर सबैले गोर्खाल्यान्डको आवाज उठाएको हो। त्यो टाइममा पनि सिएम अनरेबल चिफ मिनिस्टरले त्यसलाई पोजिटिभली लगेको हो, साथसाथमा उहाँले उहाँको आफ्नै अब्लिगेसन्सहरू बताएको थियो त्यो टाइममा। ट्याक्कै हेर्नुहोस् है, अब राम्रो हो कुरा भएको राम्रै चिज हो, तर यसमा के छ भने अब त्यही त भनेको यो त स्टेट गभर्मेन्टले गर्नुपर्ने चिजहरू हो। हाम्रो त एउटा के हो भने एउटा माग, एउटा डिमान्ड चाहिँ राख्न सकिन्छ नि त, यो गर त्यो गर त्यो गर, त्यति त हो हाम्रो एउटा आफ्नो क्षमता अनुसार हुन्छ नि त। यो भएको राम्रो हो, ट्राइपार्टाइट राख या बाइपार्टाइट राख। अब यसमा के कसो हुँदैछ अगाडि अब स्टेट गभर्मेन्टले कुन चाहिँ प्रकारले हेर्नु भएको छ, उहाँहरूले सोचेको छ पाहाडको लागि, त्यो पोजिटिभ राम्रै विचारै राखेको छ र सायद
कालेबुङतिर अथवा पहाडमा जनसभाहरू गरेर जनतालाई बुझाउने योजनाहरू पनि बनाउनु हुँदैछ कि?
हुँदैछ। त्यो कालिम्पोङमा मात्रै नभएर दार्जिलिङमा, खरसाङमा ठुल्ठुलो जनसभा गर्ने त्यो धेरै भएको थियो र ठुल्ठुलो जनसभा गर्ने छ। राख्ने गर्दा चाहिँ के कसो जनताको अब बुझाउँदैछ मान्छेले के छ कसो छ भनेर।
यो जनसभा लगभग कहिलेदेखि सुरु गर्नुहुन्छ यस्तो ठुल्ठुलो जनसभाहरू?
अब मोटामोटी अघि चर्चा त भयो सेन्ट्रल कमिटी अघिको मिटिङमा 6 डिसेम्बरको कुरा आउँदैछ, दार्जिलिङमा विराट जनसभा गर्ने भन्ने छ, किनकि त्यो त एकर्ड डे हो त्यो 6 सेड्युलको।
हजुर हजुर।
हजुर,
यसले गर्दाखेरि हेरौँ अब अहिले नै त्यो विराट हुन्छ के हुन्छ त्यसो बस्नुपर्छ फेरि त्यसको लागि।
कि जस्तो उहाँहरूले कुरा गर्नुहुँदै थियो।
केही पनि छैन होला सायद, मलाई त्यति यसो मिल्दैन कि बोल्नु, तर के हो भने मैले त्यो बीजेपी सरकार जुन चाहिँ छ दिल्लीमा एउटा नै क्वेसन हो उहाँहरूलाई, अहिलेदेखि आएको होइन नि त, एमपी जिताएर पठाएको। अब यो त याद छ तपाईँहरूलाई, अलिअलि त्यो टाइममा पनि त्यो एजिटेसनको टाइममा पनि पोस्टर बनाएर टाल्ने जेएनएलएफै हो नि त, मिसिङ कम्प्लेन्टहरू गर्नेहरू। जब खाँचो थियो त्यो टाइममा जिताएर पठाएको नि त, पब्लिक रिप्रेजेन्टेटिभ बनाएर उहाँलाई पठाएको हो नि त, गोर्खाल्यान्डको लागि नै जिताएर एउटा भोइस उठाउँछ भनेर उहाँलाई पठाएको होला, त्यस्तै त हो होइन। तर त्यो परेको खण्डमा जहाँ हाम्रो दाजुभाइहरू एउटा शहीद बनेर गयो, के के अब छ नि त दुःखमा दुःख पाए, त्यो घडीमा चाहिँ उहाँको प्रेजेन्स फिल गरेन, उहाँ आउनु पनि भएन। अब अहिले आउँदाखेरि अब यस्तो प्रकारको के एउटा आउँदैछ कुरामा, अब के हो, अब उहाँको विचार के हो, इन्टेन्सन के हो, मेरो त यति नै छ उहाँहरूलाई प्रश्न, दिल्ली सरकारलाई यही नै प्रश्न छ, जुन चाहिँ गोर्खाल्यान्डको विषय छ त्यसमा यही यस र नो मात्रै छ कुरा, सिम्पल भनिदिनु पर्यो, not between the line. तर गोर्खाल्यान्डको पक्षमा या गोर्खाल्यान्ड दिन्छौ या दिँदैनौ, दिँदैनौ भने ठिकै छ, दिन्छौ भने भन, एकदम के प्रकारले के के गर्नुपर्छ हामी गरिहाल्छौँ नि त्यसको लागि। त दिँदैन भने पनि भन नि त, दिँदैनौ भने पनि हामी फेरि पहाडवासीहरू जति पनि छ एउटा के विकल्प के सोच्छौँ नि त हामी दिमाग। तर यसो झुन्डाएर लाँदाखेरि पब्लिकलाई यसरी नै एउटा आफ्नै उयसको गेनको लागि मात्रै राजनीति गर्दाखेरि हामी माथि त्यो ठिक लाग्दैन।
I just want a yes or no answer in this. Will sixth schedule be discussed in the tripartite meeting soon?
Six schedule be discussed?
Yeah.
Yes, surely. Yeah, definitely it can be discussed.
And will you
That is why we had a meeting today.
give priority to sixth schedule or Gorkhaland in this tripartite meeting?
In bipartite meeting, it will be for six schedule because that is not the place. State government is not the place to discuss or carry forward the issue of Gorkhaland.
Laligurans समूहले नोभेम्बर क्रान्तिको अथवा रुसी क्रान्तिको शतवार्षिकी पालन गर्दै आज कालेबुङ सहरमा व्यापक पोस्टरिङ गरेको छ। उत्तर बंगालको चिया श्रमिकहरूको हक र अधिकार दिलाउन राजनैतिक समस्या साथै त्यहाँका मजदुर शोषित आम नागरिकहरूको समस्यालाई उजागर गर्दै गत 5 वर्षदेखि लालीगुराँस पत्रिका समूहले उनीहरूको हक र अधिकारमाथि आवाज उठाउँदै आइरहेको छ। साथै आम जनतालाई आफ्नो हक र अधिकारको विषयमा सचेतना प्रदान गर्न विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ भने यसै प्रसङ्गमा रुसी क्रान्ति अथवा नोभेम्बर क्रान्तिले पनि यस वर्ष पुरा 100 वर्ष पार गरेको कारण 100 वर्ष अघि अनि रुसी क्रान्ति पछिको विशेषतालाई अवगत गराउन लालीगुराँस समूहले सहरमा पोस्टरिङ, पर्चा आदि बाँड्दै मानिसहरूलाई यस विषयबारे अवगत गराउन उक्त कार्यक्रमको आयोजना गरेको थियो। यता उक्त कार्यक्रमबारे जानकारी गराउँदै लालीगुराँस समूहबाट अम्बिका राईले हालै मानिसहरूले बिर्सिएको कुरालाई फेरि जगाउन उक्त कार्यक्रमको आयोजना गरेको हो भनी बताएकी छन्।
एउटा पत्रिकाको एउटा ग्रुप छ होइन, यो लालीगुराँस भन्ने चाहिँ हामीले मोर देन 5 इयर्सभन्दा अगाडिदेखिको सुरु गरेको। यसरी चाहिँ हामीले महिनामा दुईपल्ट निकाल्छौँ र यसमा चाहिँ वरिपरि भएको सामाजिक मतलब पोलिटिकल जुन इस्युजहरू छ हामी त्यो चाहिँ पक्रेर हामी लेख्ने मतलब प्रयास गर्दैछौँ अहिलेसम्म। र आज हामी कालिम्पोङमा चाहिँ जुन यो यहाँ पनि लेखेको देख्नु भइरहेको छ होइन, जुन रसियन रेभोल्युसन भएको थियो 1917मा, त्यसको 100 वर्ष पुरा भएकोलाई चाहिँ हामीले भव्य रूपमा एउटा मनाउँदैछौँ र अरू अरू जग्गामा पनि हुँदैछ। र हामीले चाहिँ पोस्टरिङ र पर्चा गरेर नै मतलब मान्छेहरूमा एटलिस्ट बिर्सेको कुरालाई अझै जगाउनु कि के थियो त्यति बेला, के भएको थियो, के के राम्रो कुराहरू भएको थियो, त्यो चाहिँ सबै हामी यहाँ पोएम्समा लेखेर चाहिँ आज हामी यहाँ पोस्टर गरिरहेको छौँ। मेन त हाम्रो काम हेरौँ भने चाहिँ हाम्रो वर्किङ क्लास ओरिएन्टेड छ, किनभने हामी चिया बगानको मुद्दाहरूमा हाम्रो ज्यादा काम हुन्छ र वर्किङ क्लास जुन चियाबारीमा काम गर्ने मजदुरहरू छ उहाँहरूसँग पनि हामीले मिलेर कामहरू गर्छौँ, डकुमेन्ट्री फिल्महरू पनि बनाउँछ र जेन्डर इस्युमा भयो, वुमेन रिलेटेड, त्यो सबै यस्तै खालको मुद्दाहरूमा चाहिँ हामी कामहरू गरिरहेको छौँ।
यहाँको पेदोङ स्थित नेवाङ गाउँबाट हिजो कालेबुङ पुलिसले अवैध हात हतियार जफत गरेको छ भने जफत गरेको हात हतियारमा एउटा रिभल्भर, 2वटा पिस्तोल, 3वटा म्यागजिन र 37 राउन्ड गोली उद्धार गरेको छ। यहाँको पेदोङ स्थित नेवाङ गाउँबाट हिजो कालेबुङ पुलिसले अवैध हात हतियार जफत गरेको छ। एउटा स्रोतको आधारमा कालेबुङ पुलिसले पेदोङको नेवाङ गाउँमा अवस्थित चन्द्र राईको घरमा छापा मार्दा एउटा रिभल्भर, 2वटा पिस्तोल, 37 राउन्ड गोली अनि 3वटा म्यागजिन उद्धार गरेको छ। हिजो साँझ कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवले एउटा पत्रकार सम्मेलनको आयोजना गर्दै पुलिसले चन्द्र राईको घरबाट अवैध हात हतियार भेटेको दावी गरेका छन् भने उद्धार गरिएका हतियारहरूमा made in China, made in USA लेखिएको भए पनि यो कन्ट्रीमेड नै हुन सक्ने पुलिसको शङ्का छ।
जानते हैं कि पेदोंग में हम लोगों को पहले से बहुत दिनों से इंफॉर्मेशन थी कि भाईला फूप नामग्याल भुटिया वो आर्म्स उसके पास था। वो पहले भी आर्म्स कई बार पब्लिकली शो कर चुका था। तो एक सोर्स इंफॉर्मेशन की बिना पर आज हम लोग वहां पर गए। हम लोगों को पता चला कि एक Chandra Rai, son of PS Rai, Prabhat Singh Rai of Newang गांव पेदोंग, उसके पास उसने वो आर्म्स रखे हुए हैं। हम लोगों ने नेवांग गांव में चंद्र राय के घर में रेड डाली, वहां से वो लोग भाग गए, लेकिन उनके घर से हमको स्मॉल आर्म्स मिले, जिसमें से दो 9 mm पिस्टल है और एक 9 mm पिस्टल है, या उसका क्या बोर है, बोर कंफर्म करना पड़ेगा, बोर इसका कंफर्म नहीं है। दो पिस्टल्स हैं जो कि जिनमें लिखा हुआ है मेड इन चाइना या मेड इन USA, but वो कंट्री मेड ही लग रही हैं। और एक रिवॉल्वर जो आपके सामने अभी यहाँ पर डिस्प्लेड है। 3 मैगजीन मिली हैं, 37 राउंड्स मिले हैं, जो दो बैग्स में था, एक ये रेड बुल बैग, ऐसे बैग में।
युनाइटेड भेटरेन्स क्लब कालेबुङको आयोजनामा गत 10 नोभेम्बरदेखि सुरु भएको 3 दिवसीय भेटरेन्स फुटबल प्रतियोगिताको आज फाइनल खेल सम्पन्न भएको छ। स्वर्गीय शिवसागर छेत्री अनि स्वर्गीय प्रणय मणि सिलालको स्मरणमा गत 10 नोभेम्बरदेखि युनाइटेड भेटरेन्स क्लब कालेबुङको आयोजनामा यहाँको मेला ग्राउन्डमा क्षेत्रका भेटरेन्स खेलाडीहरूलाई लिएर 3 दिवसीय फुटबल प्रतियोगिता सम्पन्न भइरहेको थियो भने उक्त प्रतियोगिताको फाइनल खेल आज एउटा कार्यक्रमको साथ सम्पन्न गरेको छ। कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ प्रमुख अतिथिको रूपमा उपस्थित रहेका उक्त कार्यक्रममा डेपुटी कलेक्टर ज्योति कुमार घोष, प्रितम लिम्बू, संगठनका चेयरम्यान श्याम लामा, कालेबुङ एएसपी अमलन घोष उपस्थित रहेका थिए। यता कार्यक्रममा आफ्नो सम्बोधन प्रस्तुत गर्दै जिल्लापाल डाक्टर विश्वनाथले खेलाडी अनि आयोजक पक्षलाई शुभकामना प्रकट गरेका छन्।
ये बहुत अच्छा माहौल बना स्पोर्ट्स में कालिम्पोंग डिस्ट्रिक्ट के अंदर। मैं सभी टीमों को उनके नेक्स्ट फ्यूचर की शुभकामना देना चाहता हूँ। धन्यवाद।
प्रदान गर्दछौँ।
आजको फाइनल खेलमा Darjeeling town veterans versus Gangtok united veterans माझ भएको थियो भने दार्जिलिङ टाउन्स भेटरेन्सका खेलाडीहरूले 1 गोलको विरुद्ध 2 गोल हालेर विजय दल बन्न सफल बनेको छ। अर्कोतिर आज फाइनल खेलको अवसरमा मैत्री खेल अवधि महिला फुटबल पनि खेलाइएको थियो। उक्त खेल कालेबुङ महिला फुटबल टिम अनि गेजिङ सिक्किम महिला फुटबल टिम माझ खेलाइएको थियो, जसमा गेजिङका खेलाडीहरू विजय बन्न सफल बनेकी छन्।
नानीहरूको फोटो सेसन भइरहेको छ।
गायक एड्रिन प्रधान अनि सञ्जय राईको गीती एल्बम मनै भित्रको मनको आज विधिवत लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। गायक एड्रिन प्रधान अनि सञ्जय राईको गीती एल्बम मनै भित्रको मनको आज यहाँको होटल अञ्जलीमा विधिवत विमोचन गरिएको छ। उक्त गीती एल्बममा गीतकार उज्जवल बमजनद्वारा लिखित चेङबा गीतको भिडियो पनि यसभित्र समावेश गरिएको छ भने जसका नायक साङ्गे शेर्पा अनि नायिका पिङ्की सुन्दास रहेकी छन्। एल्बममा गीतकारहरू उज्जवल बमजन, अजय राई, अनिल राई अनि शोभित छेत्रीद्वारा लिखित गीतहरू रहेको छ भने जसको म्युजिक अजय राई अनि अनिल राईले दिएका छन्। यता आजको लोकार्पण कार्यक्रममा विशेष मधुसूदन लामा, योगेन घतानी, थुप्देन भोटिया, सञ्जय प्रधान, किरण छेत्री, निलम मोक्तान आदिको उपस्थिति रहेको थियो।
आजदेखि युट्युबको माध्यमबाट सार्वजनिक रूपले यो लोकार्पण हुँदैछ, गरियो भनेर म घोषणा गर्न चाहन्छु।